दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम आज हामी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 11 को बितलब गाउँमा आइपुगेका छौँ। बितलब गाउँ जो ओखलढुङ्गा सदरमुकामभन्दा छेउको गाउँ हो। यो गोरुमारे भन्ज्याङबाट अलिकति भित्र प्रवेश गर्ने बित्तिकै 1 मिनट 2 मिनटमै यहाँ आउन सकिन्छ। यो ठाउँमा चाहिँ विगत केही दिनदेखि जमिन मुनिबाट धुवाँ आइरहेको अवस्था छ। यहाँ स्थानीय दाइ पनि हुनुहुन्छ। तपाईँको नाम बताइदिनु त।
मेरो भद्रबहादुर तामाङ।
भद्रबहादुर तामाङ हुनुहुन्छ है। लगातार रूपमा धुवाँ निस्किने क्रम जारी थियो र अहिले पनि हामीले यहाँ देख्न सक्छौँ हल्का चाहिँ धुवाँ निस्किएको छ। यहाँनिर देवी देवता निकाल्ने भनेर हिजो चाहिँ यो उत्खनन पनि गरियो होइन?
हजुर।
यहाँनिर नाग निकाल्ने भनेर यहाँ धामी झाँक्रीहरू स्थानीय परम्परा र विश्वास अनुसार चाहिँ यहाँ उत्खनन गरिएको अवस्था थियो।
हजुर।
खासमा अब यतापट्टिबाट अहिले पनि धुवाँ निस्किरहेको छ र यो बाफहरू, तातो बाफहरू यहाँ फिल गर्न सकिन्छ। यहाँनिर मैले यसो गरेँ भने यतापट्टि अनि धुवाँ पनि गइरहेको छ। अहिले दिउँसो चाहिँ नदेखिँदो रहेछ घामले गर्दाखेरि, त्यस्तो अवस्था छ। जमिन मुनिबाट अझै धुवाँ आउने क्रम चाहिँ जारी छ। यो चाहिँ कति दिनदेखि यसरी निस्किरहेको छ दाइ, बताइदिनु त।
यो निक्लेको त 15 दिन जति भयो देखेको, कहिले निक्लेको कहिले देखेको चाहिँ 15 दिन जति भयो।
हजुर, 15-20 दिन जति भयो होइन? कसरी निस्किन्छ भनिदिनु त अलिकति। हजुर।
यो बिहान मात्रै निस्किन्छ भन्थ्यो, दिउँसो चाहिँ निस्किँदैन भन्थ्यो। बिहान बिहान चाहिँ निस्केको। यो निक्लेपछि हेर्नु आउने, बिहान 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 हेर्नु आउने हो।
हजुर।
अब पहिले त कहिलेदेखि निस्क्यो थाहा पाएन। यहाँ उँधो उँभो हिँड्नेले देखेछ र यहाँ त धुवाँ पो आउँदो रहेछ, देउता पो रहेछ भन्ने कुरो उनीहरूले गरेर अनि सबैजना आउने भयो नि यहाँ हेर्ने।
हजुर। अनि त्यस पछाडि हिजो के भयो? यो पुरै खोतलिएछ, के के भयो?
यो खोतालेको चाहिँ राति हामी चिन्ता राख्यौँ हामीले यहाँ राति नै।
हजुर।
भवन घरमा राख्ने भन्यो, भवन घरमा नराख्ने, जहाँ देउता भनेको छ त्यहीँ राख्ने भन्यो। यो त पहिले उत्रेको हो, यो पहिले उत्रेको।
हजुर। यो मुनि चाहिँ के छ, के देवता छ यतापट्टि?
यो चाहिँ के रहेछ भनेदेखि हजुर मेरो चाहिँ पहिला दिदी र बहिनी रहेछ। दिदी र बहिनी, दिदी 12 वर्षको, बहिनी 6 वर्षको, क्या हामी 3 वर्षको जेठो कान्छो भने चाहिँ म 9 वर्षको भयो।
हजुर।
9 वर्ष हुँदाखेरि त्यो सानो केटकेटी अब बाजेसँग नै यसो गोठालो लाग्यो नि। अब गोठालो जाँदाखेरि दिदी बिरामी, मेरो चाहिँ दिदी, मेरो दिदी बिरामी, बहिनी पनि अलिअलि रुगामार्की लागेछ।
कसको दिदी चाहिँ? ए, तपाईँको दिदी? ए हजुर। हजुर।
अनि हामी तिनवटा घरको एउटा आँगन दिएको, यता कान्छा काकाको भयो, यता मेरो भयो, यता फुपूको भयो, एउटै आँगन थियो र यो बिरामी एक ठाउँ नराखौँ भन्ने कुरो त्यहाँ गरेर बहिनीलाई यता काकाको दलानपट्टि सार्यो।
हजुर।
बहिनी दिदी उतै भयो।
हजुर।
अनि म चाहिँ यहाँ यो ठुलो यो दावा शेर्पा घर यहाँनिर वस्तु चलाइरहेको थिएँ बाजेर म शनिबारको दिन।
हजुर।
शनिबार अब बाक्लो थिएन, अब 8-10 घर पनि थिएन नि त्यति बेला त थिएन।
थिएन, थिएन। हो।
अनि त्यसो भन्दाखेरि यता दिदीलाई अलिकति उसले निकै व्यथाले चापेर हाराहुरुक भएछ। सबै साई साई सुसो हो गर्दा म पनि वस्तु त्यहीँ छोडिराखेर बाजेले छोडिराखेर घरमा आउँदा उता दिदीपट्टि चाहिँ सबैजना जे भएको मान्छेले पानी खुवाउने के गर्ने भएछ। यता बहिनी मरेको थाहा पाएर हेर्नु न,
ए
बहिनी उतापट्टि सबैजना मान्छे उता बस्यो, यता दलानपट्टि कसैले याद गर्दैन।
हजुर। ए ए हजुर।
धामी नै थियो। बाउले धामी हुँदा बाउलाई देउताले के भनेछ भनेदेखि यहाँबाट 100 मिटर जग्गा नागेर जानु भन्छ देउताले त्यति बेलै।
हजुर।
बाउले त्यो छोरीहरूको अनुहार हेरेन, बाउ उता गयो।
ए हजुर।
अनि यहाँ एउटा बाहुनी थियो,
त्यस पछाडि धामीले त्यही उसको उसमा चाहिँ उतारेको, देउता उतारे त्यो।
बाउ पनि धामी नै थियो।
ए हजुर।
ठाउँ खोज्दैछु घुम्दैछु भनेर भनेको थियो, धेरैचोटि पनि भयो भनेको थियो बाउले।
ए त्यही कारणले यतापट्टि चाहिँ यो उँधोपट्टि क्यामेरा देखाइन्छ।
अनि त्यहाँदेखि हाम्रो यो
हजुर। यो मुनिपट्टि चाहिँ त्यही कारणले गर्दाखेरि यो उतारेको।
हजुर त्यही कारणले उतारे।
हजुर। ल ठिक छ।
अनि त्यसो
अनि यो ठाउँको बताइदिनु त, यहाँनिर के के छ, यो संरचना कसरी देखियो, अनि अब हिजो उत्खनन गरेर के भने हामीले होइन, अब तपाईँहरूले कतै भन्नुभयो कि भने यतापट्टिबाट धुवाँ अझै पनि गइरहेको छ होइन, धुवाँ कस्तो अहिले पनि गइरहेको छ होइन यतापट्टिबाट धुवाँ चाहिँ?
गइरहेको रहेछ। पहिला अस्ति आएको चाहिँ यहाँ, अनि हिजो त झनै यतिखेर अब रातभरि नि यहीँ बसेको, बिहान मात्रै देख्यो, यति बेलासम्म त देखेको थिएन।
हजुर। हजुर। हजुर।
अनि त हामीले पनि यहाँ लु देउतै छ भनेर खन्नु थाल्यो।
हजुर। यता अहिले पनि बाफहरू चाहिँ उडिरहेको छ अवस्था छ होइन?
आज चाहिँ हिजोको भन्दा धेरै उड्यो क्या बाफ चाहिँ, हिजो अस्तिको भन्दा चाहिँ।
हजुर। धामीले चाहिँ के भने त अनि यहाँ?
यहाँ देउतै भनेर भन्यो, खन्दा खन्दा अब खै जलप देवी भन्छ, निक्लिनु सकेको नै नि भन्ने कुरो पनि गर्यो। धामी चाहिँ यहीँ नै हो हाम्रै
हजुर। अनि आजबाट चाहिँ कतिको धुवा निस्किरहेछ त यहाँनिर?
यहाँ निस्किरहेको रहेछ। हिजो त यति साह्रो थिएन पनि, अब हिजो त दुनियाँभर यहीँ थियो मान्छे, र खनेकोले नदेखेको थियो कि यहाँ खनेकोले, अब मान्छे थियो यस्तै नै, यहाँ धुवाँ पनि देखेन भने मान्छे धेरै थियो गाउँभरिको, बाहिरको मान्छेहरू पनि आएको थियो, बजारतिरको नि, यता गैरी गाउँ यता बास थियो।
हजुर। हजुर। मान्छे त धेरै थियो है, गाउँभरिको सबै उर्लिएको थियो होइन? हजुर।
यति
यता पानीको बुँदहरू पनि देखिरहेको छ होइन? अहिले अब तपाईँहरूले कतै प्रशासनतिर अथवा कतै खबरै गर्नुभएको छैन है? आफ्नो आफ्नो विधि विधान अथवा जो रीतिरिवाज होइन जे चलेको छ तपाईँहरूले आफू त्यही गर्नुभयो, यता धामी झाँक्रीहरू लगाउनु भयो होइन, विश्वासमा जे भयो।
गरेन। हजुर हजुर
यताबाट चाहिँ अझै पनि बाफहरू चाहिँ आउने क्रम जारी छ।
हजुर।
तलबाट चाहिँ अलिक पुरियो क्या हो तर।
पहिलाको आउने चाहिँ यो रहेछ।
हजुर
यहाँ एउटा बुट्टा एउटा स्याउला हल्लिबस्थ्यो, त्यतिबेर बनमारको बुट्टा त्यहाँ
हजुर हजुर हो, त्यहाँनिर हल्ली बस्थ्यो। अहिले यहाँबाट मजाले आइरहेछ। यो चाहिँ फिल गर्न सकिन्छ र यो तातो बाफ आइरहेछ होइन?
त्यताबाट बढी आउँदो रहेछ।
हो। एकजनाले हामीलाई काठमाडौँबाट पनि कल गर्नुभएको थियो, फोन गर्नुभएको थियो। यो चाहिँ अब अध्ययनै गर्नुपर्ने अवस्था देखियो, किनभने तातो बाफ आउनु भनेको पृथ्वीको भित्रैबाट आउन सक्यो हुनसक्छ, त्यो चाहिँ अध्ययनै गर्नुपर्ने अवस्था हुनसक्छ भन्ने टाइपको पनि कुरा गर्दै हुनुहुन्थ्यो कि एकजना सरले, त्रिवीको प्रोफेसर हुनुहुँदो रहेछ।
हजुर हजुर। तर हिजोको भन्दा चाहिँ आज धेरै नै देख्यो यहाँ।
हो। दिउँसो चाहिँ अब कस्तो हुन्छ भने यसमा घामले गर्दाखेरि नदेखिएको रहेछ, तर यहाँबाट फिल चाहिँ गर्न सकिन्छ कि यहाँनिर होइन?
हजुर
हामीले अब दिउँसो चाहिँ अब यो मुनिबाट धुवाँ र बाफ निस्किरहेछ, यो लामो समयसम्म टाढा टाढासम्म देखिँदैन। यतातिर यो अहिले त घाम आइसकेको छ नि त, हामी अलिक बिहानै आउने हो भने चाहिँ यहाँनिर धुवाँ मजाले देखिन्छ।
हजुर
त्यो बिहान खास भनेको चाहिँ त्यो बिहान चाहिँ अलिकति लाइट कम हुन्छ, लाइट कम हुने बित्तिकै धुवाँ चाहिँ बढी देखिँदो रहेछ भन्ने कुरा हो।
हजुर
त्यही त यतापट्टि पानीको बुँदहरू अनि भिजेको भित्तोहरू भिजेको होइन, यो बुँदहरू मैले यहाँनिर प्रष्ट रूपमा देखिरहेको छु कि मेरो हातहरूमा यस्तो बुँदहरू, पानीको बुँदहरू यसरी।
हजुर। त्यहाँ अहिले बिहान चाहिँ बजारकोले आएर हेरेछ र एउटा कालो प्लास्टिक ल्याएर ढ्याप्प त्यहाँदेखि यता ढाकिदिनु, अनि त्यो प्लास्टिकमा भित्रबाट के हुँदो रहेछ भन्ने कुरा पनि गरेँ नि, भित्रबाट पानी आउँछ भन्नु।
हजुर। ए होइन, त्यो त ऊ भइहाल्छ, यहाँ त मजाले ऊ आइरहेछ, भित्रैदेखि आइरहेछ। तर यो मलाई चाहिँ चिन्ता चाहिँ के लागिरहेको थियो भने यसले गर्दाखेरि पुरिन्छ कि भन्ने, त्यही भएर पनि म खास आएको होइन।
हजुर
यो भित्रबाट अब यो धामीहरूले खोतल खातल गरे, त्यसबाट कम्ती अनि भूगर्भविदहरूलाई चाहिँ यहाँ बोलाएर तपाईँहरूले कम्ती अनि यहाँ देखाउँदाखेरि राम्रो हुन्छ।
हजुर हजुर
भित्र यो पृथ्वीको भित्रैबाट आएको हुनसक्छ टाइपको कुराहरू पनि उहाँहरूले गर्दै हुनुहुन्थ्यो।
हजुर
एक दुईजनाले हामीलाई फोन पनि गर्नुभएको थियो होइन।
हजुर
त्यो भएकोले अध्ययन नगरी यसै भन्न सकिने अवस्था त छैन भन्ने टाइपको, किनभने यहाँ तातो हावा पनि हामीले फिल गर्न सक्छौँ कि यसमा तातो बाफहरू फिल गर्न सक्छौँ।
हजुर। योभन्दा पहिले सर यो रोड नआउँदा चाहिँ यताको बाटो यता थियो, यहाँनिर चाहिँ म उँधो बस्तुले घाँस लाउनु जाँदाखेरि बिहानै झर्दाखेरि यत्रो पल थियो, त्यहाँबाट हुरुरुरु आउँथ्यो पहिला।
हजुर हजुर। पहिला
यता पहिला हामी सासानै हुँदा पनि
कति कति सालतिर कुरा कहाँनिर देखाउनु त?
धेरै सालमा। अहिले त यो रोडले पाकपुक भत्काइदिएछ।
हजुर।
हाम्रो बाटो चाहिँ पहिला
ए पहिला पहिला पनि आउँथ्यो त्यस्तो बाफ पनि आउँथ्यो पहिला?
बाफ आउँथ्यो, त्यो बाटो पाकपुक भत्क्यो। हाम्रो पहिलाको
कहाँनिर हो देखाउनु त?
बाटो चाहिँ यतिबाट यहाँबाट घुमेर यसो भएर यता जान्थ्यो, अनि यो तल आउँथ्यो, त्यहाँनिर आउँथ्यो।
यहाँ सडक छ होइन यो मुनिपट्टि? ए त्यहाँनिर आउँथ्यो, बाफ आउँथ्यो?
म चाहिँ घाँस लाउनु बस्तुलाई गोठमा घाँस लाउनु जाँदाखेरि ए बाबा कसले आगो फुकेछ भने त्यो दुलो बाह्र हुरुरु आउँथ्यो क्या।
ए हजुर हजुर।
म सानै थियो अब त्यति बेला, अहिले त अब। अनि त्यहाँ धुवाउँथ्यो, अनि सबैजनाले हेर्थ्यो। अनि उता खोलाको कुहिरो आएको, खोलाको कुहिरो आएको भन्थ्यो
ए पहिला पनि त्यसो पनि आउँथ्यो।
पहिला पनि।
कति कति सालतिरको कुरा हो त्यो चाहिँ?
भयो होला हजुर धेरै साल। म त अब मेरो नानीहरू त 40-45 वर्ष भइसक्यो, अनि के सानो केटकेटीमा देखेको मैले त।
ए ए अनि यहाँ त प्वालहरू पनि छ अरे होइन, निकै धेरै प्वालहरू पनि यो त्यतातिर पनि झाँक्री गुफा भन्दो रहेछ होइन त्यतातिर।
पहल त यहाँ तलतिर डाँडामा छ हजुर।
अनि यतातिर कता हो प्वाल पनि परेको थियो अरे पहिला?
यहाँ त त्यो रोडले रोड खन्दाखेरि पहल चाहिँ पहिलाको पहल चाहिँ त्यहाँ दिने छ हजुर।
ए यतापट्टि अलिक परतिर त ठुलो पहिरो पनि रहेछ होइन, पहिरो पनि रहेछ।
पहिरो यो ठुलो ठुलो पहिरो छ।
हजुर। त्यही त तपाईँहरूले अब देवता निकालेपछि पनि धुवा आउन चाहिँ छाडेन होइन, धुवा चाहिँ कन्टिन्यू आइरह्यो।
छाडेन।
अनि त्यो कति समय पछाडि यो बन्द भयो, यो तलतिर आएको त्यो निस्किएको भनौँ न?
पछि पहिला त्यसरी देख्यो, यसो याद गऱ्यो, मैले देखेको अरूले पनि यसो आएछ भन्यो भने चाहिँ देख्यो, त्यहाँदेखि कसले याद गर्ने केही पनि गरेन नि, यादै गरेन नि।
ए यादै गरेन। ए अहिले पो अब प्रविधिको जमाना थियो, मान्छेहरू हाटाहुटा होइन यसो फोन सोनको थियो।
अच्छा धेरै बाक्लो मान्छे
त्यो बेला कति सालतिर भन्नुभयो?
कति वर्ष अगाडि?
त्यति खै कति साल हजुर, म त केटकेटी थियो। अब के म केटकेटी थियो।
ए तपाईँ केटाकेटी भनेपछि त त्यही हो, 50 वर्ष अगाडि जति पो होला होइन?
भयो।
तपाईँ कति वर्ष हुनुभयो? 60 वर्ष, 70 वर्ष, 60 60 66 वर्ष, 66 वर्ष भनेपछि त्यही त तपाईँ 50 वर्ष अगाडिको कुरा होइन?
65 66 वर्ष। अनि
त्यही त, धेरै अगाडिको कुरा रहेछ।
त्यस्तै होला सर।
त्यस पछाडि यादै भएन होइन?
यादै भयो।
ए
मैले देखेको चाहिँ अनि बाटो यहीँ थियो।
त्यो धुवा नै आउँथ्यो त्यसै त्यो बेला पनि?
धुवा नै आउँथ्यो, धुवा नै आउँथ्यो।
धुवा नै आउँथ्यो, तर कुहिरोहरू भनेर तपाईँहरूले त्यति धेरै वास्ता।
त्यति सँगै गर्ने यता खोलाबाट उता कुहिरो आएको भनेर भन्यो।
ए अँ ठिक ठिक ठिक।
अनि पछि पछि हामी अब कटारीमा आलु बेच्ने चलन थियो बाबुहरू बाजेसँग, लु जाउँ त आलु लगेर भन्थ्यो। अनि यो बालथुङ्गा डाँडा भन्ने पर त्यहाँ मानेभन्ज्याङ माथि चौतारो रहेछ, चौतारो बिछाउँदा लु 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 केटा हिँड कोसीको हावा ताप्नु भन्थ्यो।
हजुर हजुर हो, मानेभन्ज्याङको माथि।
यस्तै पहल रहेछ र हुर्रु रु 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 त्यो बालथुङ्गे डाँडामा क्या त्यस्तो आउँथ्यो।
कहाँ कहाँ आउँथ्यो
अनि कोसीको हावा कोसीको हावा भन्थ्यो। अब त के थाहा पाउने केटकेटी न त्यो।
त्यो? जमिन मुनिबाटै आउँथ्यो त्यहाँ पनि?
जमिन मुनिबाट त्यत्रो धुलो थियो। अनि फुरु रु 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 पात चलिबस्थ्यो। अनि लु कोसीको हावा हेर्नु जाऊ, कोसीको हावा भन्थ्यो हाम्रो बाबुहरूले चाहिँ।
ए हजुर हजुर। ए ए
अनि कोही यो सबै नै ऊ भएर चाहिँ यो घुमेर यो ढुङ्गा सबै ऊ भएर चाहिँ यसरी आएको नि भन्छ, कोही के भन्छ, यो केही कुरो भन्नै सकेन।
त्यही त, यसै भन्न सकिने अवस्था भएन होइन?
हजुर,
ल यहाँ माथिबाट पनि त्यहाँ दुईजना आउँदै हुनुहुन्छ हेर्नलाई। अब धुवा निस्केको ठाउँ, धुवा हेर्न आउनुभयो कि क्या हो तपाईँहरू पनि?
हामी पनि धुवा हेर्न आएको,
ए त्यही त
हेर्नै पऱ्यो।
कहाँ छ भनेर।
हो।
धुवा त्यहाँ हो,
कहाँनिर हो?
त्यहाँ
हजुर कति बजी आउनुभयो?
ए हामी त भयो 10-15 मिनट जति भयो होला, 15-20 मिनट।
खै देखियो नि त होइन?
देखिन्छ होला। अहिले चाहिँ अलिक कम भयो, अघि त निकै नै आइरहेको थियो,
अहिले अलि घाम लागिसक्यो यहाँनिर, आइसक्यो घाम होइन, घामले गर्दाखेरि आउँदो रहेछ। यतापट्टि जानु न, उहाँपट्टि उतापट्टि त्यो छेउबाट चाहिँ अहिले फिल गर्न सकिन्छ यहाँनिर। यी हात हाल्नु नि त्यहाँनिर, हात हाल्दा नि हुन्छ हो त्यहाँ। यता अलि यतापट्टि, अलि यता मजाले।
ए हो, तातै रहेछ, तातै।
अहिले पनि हावा आइरहेको हुन्छ
अहिले निकै नै थियो अघि चाहिँ, अहिले चाहिँ अलिक
यो खन्न चाहिँ किन खन्ने रहेछ
भित्रबाट, ऊ तातो हावा।
यो झाँक्रीहरूले देउता भन्यो, अनि देउता सर्यो भने पनि अनि खनेको हिजो
बेलुका?
भएन, हिजो दिउँसो बिहानै खनेको। चिन्ता चाहिँ यहीँ बसेको थियो,
पूजा पनि गरेको छ
ए तातो तातो आएको छ, तातो तातो आएको छ।
अहिले चाहिँ अलिक कम भयो, नभए त अलिक
बिहान चाहिँ आउनु ढिलो गरेर चाहिँ हामी आउनुलाई।
होइन, आउनु त आइरहन्छ, यो देखिँदैन क्या।
आई।
यो घामको उसले गर्दा देख्नु
हो घामले गर्दाखेरि देखिँदैन क्या।
यहाँ भयो अनि तातो हुँदैछ।
अलि यता यता यतापट्टि राख्नु त, अलि अलि यता हो त्यता।
बिहान चाहिँ हेर्नुपर्छ होला।
अब चाहिँ बिहान भोलि बिहानतिर आउनु पर्छ है दाइ।
है यहाँ बिहान चाहिँ आयो भने
होइन, यो यस्तो पनि होला कि यो पानी पलाउने ठाउँमा
वान पर्व यो खुजुर पैसा नि कोसी रातो आउँदो रहेछ।
बाफ उठ्छ होइन,
त्यो बाफ आउँछ नि पलेर
हजुर, पानी त यो मुनि छ,
पानी पलाउने ठाउँमा।
ए
छ
3 बजी त कस्तो
5-10 रुपियाँ ल्याउने ल्याउने
दुईवटा कुवा छ।
राति
दाइ,
पहिला हामीले खाने पानी यताको हो।
3 बजीतिर होइन। हजुर,
पैसा आउने एउटा पैसा मसँग हजारमा परेको छ, हजार
यो पानी पलाउने ठाउँमा चाहिँ बाफ उठ्छ।
हजुर
यो सायद यो मुनि पानी नै को मुहान छ कि क्या?
पानीको मुहान छ कि छैन दाइ?
छ छ छ, दुईवटा मन छ, यहाँ छ एउटा, हामी यो तल छ।
पानी कहाँनिर छ, कति तल?
पहिला हामीले खाएको पानी यो।
यहाँ त पहिल्यै देउता भएको ठाउँ यहाँ चाहिँ हामी आएको थियौँ,
हजुर, पहिला भने
पानीको मुहान र त यो अब केही होइन,
यो मुनि पानीको मुहान हुन सक्ने।
हुनसक्छ। त्यो सम्भावना छ।
पानीको मन छ, दुईवटा मन छ।
यो चाहिँ पानीको मुहान भयो भने चाहिँ अब जाडोमा आउँछ कि बाफ आउँछ।
बाफ आउँछ, बाफ आउँछ।
भोलि भोलि भोलि
देखिन
देखेँ मैले, देखेँ
मैले देखेको अघि देखेँ।
अहिले पनि आइरहेछ, अहिले पनि
घरमा बसेको छ।
के भएर आउँदैन त?
ओहो, ऊ गइरहेको छ,
आइरहेछ।
ऊ बाफु उडिरहेको छ माथि घाम कोसमा हेरौँ न।
यताबाट हेर्दा ठ्याक्कै देखिन्छ।
उहाँ चाहिँ पत्रकार सर भएको ठाउँतिर हेर्नु, त्यहाँनिर तलको बाफु उडेर माथिसम्म गइरहेको छ। त्यसरी
हो, गइरहेको थियो।
केही न केही शक्ति नभइकन त्यस्तो नहोला।
हुँदैन, केही न केही पक्का यहाँ केही शक्ति चाहिँ पक्का छ। म त किन आउनु पर्ने, अहिलेसम्म त हामीलाई थाहा पनि थिएन यस्तो, अहिलेसम्म देखेको पनि थिएन हामीले त, अहिलेसम्म हेरेको पनि छैन।
त्यस्तो बाफा त अहिले हरायो।
कि त यहाँ कुनै केही खानी छ,
घाम लाग्दाखेरि हराउने र घाम नलाग्दाखेरि चाहिँ आउने
होइन, आउँदो रहेछ
कि त कुनै यहाँ केही खानी छ। र यो जाडोको सिजनमा चाहिँ जमिनमाथि चिसो भएको हुनाले तल चाहिँ भित्र चाहिँ तातो छ, त्यसै पनि बाफ निस्किन सक्छ कि भन्ने एउटा
के
खाने केही भयो।
अनुमान।
होइन पँधेराहरू चाहिँ बिहानको पानी तातो हुन्छ नि त,
त्यो
तातो हुन्छ।
त्यही भएर पनि हो।
यता यो सबै बाफ उडेको रहेछ कि, हेर्नु त यो
त्यसैले त बिहानै प्रायः जसो पँधेरामा गएर नुहाउँछौँ नि मान्छेहरू।
शीत हेर्नु न,
हो, सबै
सबै बाफ सबै
यो शीत छ नि, यो शीत, यो शीत यो नभए त यो यस्तो ओह्रामा हेर्नु, हेर्नु पानी त टप टप टप्कानी चुहिनै छ नि यहाँनिर।
सबै बाफको कारण हो। न त बाहिर अन्त ठाउँ पनि हुनु पऱ्यो नि, छैन।
ए टप्कानी त्यहाँ टप्कानी नै चुहेको छ लु हेर्नु त्यो।
हो, बाफ चाहिँ बाफै निस्केको छ मलाई
अहिले चाहिँ हरायो फेरि।
बेला बेलामा आउने, बेला बेलामा हराउने हुँदो रहेछ।
भएर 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 आउँदैछ।
नभए यति चिसो हुँदैन नि।
कहाँ हुन्छ हेर्नु न,
हेर्नु त पानी पलाएन,
सबै बाफको बसेको कि माथि चिसो भयो, माथि चिसो भयो, त्यो बाफको चाहिँ कणहरू त्यसमा बसेको।
घरि यता घरि उता जाने रहेछ कि यो बाफ।
को त्यहाँ यो एरिया नभए त यहाँ त हेर्नु, यहाँ अघि आएको बाफ यहाँ लागेको छ नि, ओह्रालोमा त नभए कसरी शीत बस्छ त? हेर्नु त उता माथि छ त शीत उता छैन नि, उतातिर यहाँ नै यहाँ छ, उता
छैन, अब सबै हिलो छ।
यो बाफकै कारणले हो शीत बसेको चाहिँ।
टोटल शीत छ त्यो।
होइन, यो अनुसन्धान हामीले गर्न सक्दैनौँ होइन।
के थाहा हेरियो।